हेलो एभ्रिवान, आज फेरि हामीसँग हाम्रो पडकास्टको नयाँ सिरिजमा चाहिँ जोडिसक्नु भएको भूपेन्द्र सर। उहाँ चाहिँ हामीसँग चाहिँ स्ट्रक्चर 1 र 2 लिइराख्नु भएको थियो र अहिले चाहिँ उहाँको यो ब्याक थियो, यसको लागि चाहिँ अहिले रिसेन्टली पब्लिस भएको रिजल्टमा चाहिँ उहाँले यो ब्याकलगहरू चाहिँ सक्सेसफुल्ली क्लियर गरिसक्नु भएको, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ। र अब चाहिँ हामी यो चाहिँ स्टार्ट गरौँ। हेलो भूपेन्द्र सर, नमस्कार।
सर नमस्कार।
पहिला चाहिँ भूपेन्द्र सर, तपाईँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ अलि छोटोमा?
हजुर सर, म चाहिँ फेरि मैले आफ्नो परिचय सुरुबाट दिएँ, भूपेन्द्र खड्का। अहिले एज अ चाहिँ टेक्निकल अफिसरको रूपमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दाङमा कार्यरत छु।
हजुर।
मैले चाहिँ यहीँ आइसकेपछि अब विभिन्न कारणले बिचमा जोइन हुन सकेका थिएन इन्जिनियरिङ।
हजुर।
कलेज पनि यहीँ भएको भएर यहीँ राप्ती इन्जिनियरिङ कलेजमा 2021को ब्याचमा चाहिँ एडमिसन भएर अहिले यहाँसम्म आइयो सर।
हजुर। ओके, तपाईँ चाहिँ अहिले हाम्रो सब इन्जिनियरको पोस्टमा हुनुहुन्छ गभर्मेन्ट लेभलमा। तपाईँको यो जर्नी चाहिँ हाम्रो जुन इन्जिनियरिङतिरको जर्नी छ त्यो चाहिँ सर कसरी स्टार्ट भयो भन्नाले तपाईँलाई के कुराले त्यस्तो मोटिभेट गर्यो कि म इन्जिनियरै बन्छु, फेरि इन्जिनियरिङमा नि सिभिलै बन्छु भन्ने के छ सर त्यस्तो इन्सिडेन्ट?
त्यो सर पहिला उता के अरे 9-10 क्लास पढ्दैखेरि नै अब के बन्ने भन्ने हुन्छ नि त मान्छेको आफ्नो चाहिँ भित्रैबाट।
हजुर हजुर। हजुर सर।
त्यो मेरो चाहिँ सुरुदेखि नै यो बन्नुपर्छ भन्ने थियो। पछि अब एसएलसी दिएपछि काठमाडौँ गएर चाहिँ डिप्लोमा पढेँ मैले।
हजुर।
केआइटी इन्जिनियरिङ कलेजमा डिप्लोमा पढेँ। त्यसपछि फेरि अब विभिन्न घरायसी समस्या कारण सबैको हुन्छ नि,
हजुर।
अनि त्यही कारणले गर्दाखेरि अब जागिरी खाने बाध्यता हरेक कुराले गर्दाखेरि अनि जागिरतिर पनि लागियो। त्यसको दौरान अब बिचमा चाहिँ आफ्नो बच्चैदेखिको त्यो एमलाई पुरा गर्नुपर्छ भन्ने थियो मेरो।
हजुर। हजुर।
जागिर खाइसकेपछि अब मेन चाहिँ कलेजको समस्या, सबै ठाउँमा कलेजको नहुने कि नेपालगञ्ज कि यहाँ दाङमै थियो। म अनि दाङमा आएर सर यहीँ जोइन भएको। हजुर सर।
ओके, त्यसो भए तपाईँले त्यसपछि चाहिँ तपाईँ चाहिँ यो हाम्रो गभर्मेन्ट लेभल जागिर पाएपछि पनि इन्जिनियरिङ पढ्ने सोच तपाईँलाई किन आयो र सर?
सर त्यो चाहिँ मेरो पहिलादेखिको सोच पनि र अब यहाँ जागिर खाइसकेपछि पनि अब हुन्छ नि, अब यता सब इन्जिनियरकोमा त हामी अब फिल्डमा नै खट्ने हो। सब इन्जिनियर भनेको त अब अघिल्लो चाहिँ आफूभन्दा माथिल्लो पोस्टमा चाहिँ अहिलेको पोस्टभन्दा माथिल्लो पोस्टमा पुग्नुपर्ने। अब अनि र नलेजको कुरा पनि अब सबै कुराहरू त थाहा हुँदैन, डिजाइनको कुराहरू होइन, सामान्य सब इन्जिनियर त्यो डिप्लोमा पढेर त्यो कारणले गर्दाखेरि पनि अलि नलेज कुराहरू धेरै गर्नुपर्ने सबै भएर आफ्नो चाहिँ शैक्षिक योग्यता प्लस नलेजको कुराहरूले गर्दाखेरि सर।
ए, ओके ओके। त्यसपछि चाहिँ सर हामीले चाहिँ यो अब जागिर गर्दा गर्दै अनि इन्जिनियरिङ पढ्नु चाहिँ कतिको गाह्रो छ र कतिको चुनौतीपूर्ण छ सर?
सर यो विषयमा चाहिँ चुनौती नै छ भन्छु मैले आफूले भयो कुराहरू। अब म चाहिँ यहाँ तुलसी, मेरो आफ्नो चाहिँ अफिस तुलसीपुर, कलेज चाहिँ घोराइ भएको हिसाबले गर्दाखेरि पनि अलिकति गाह्रै थियो।
हजुर।
किन भनेपछि यता 10 बजी अफिस पनि आइपुग्नु पर्ने र बिहान फेरि यताबाट 5 बजी हिँड्नु पर्थ्यो घोराइ चाहिँ जानलाई।
हजुर।
टाइमिङको कुराहरू उता अब सबै विषयहरू पनि लिन नपाइने, अब 3वटा म्याक्सिमम् 4वटा मात्रै हुन्थ्यो उता क्लास पनि, त्यही पनि रेगुलर जान नपाइने।
हजुर।
अब यता आफ्नो गभर्मेन्टको रुल रेगुलेसनमा बस्नु पऱ्यो होइन, जागिर खाइसकेपछि एक्स्ट्रा टाइमलाई नै आफूले युज गरेर पढ्दै गर्दाखेरि अलिकति गाह्रो, च्यालेन्जिङ।
हजुर।
अब सबै कुराहरू आफूले पढ्न पनि नपाइने, अब प्र्याक्टिस नगरेर मेन कुरा प्र्याक्टिसै गर्न नपाइने, अब त्यो टाइमै हुँदैन कि सर होइन, हजुरलाई पनि थाहा होला।
हजुर।
थाहा छ गर अब 10-5को ड्युटी गर्नै पऱ्यो, अनि मेन चाहिँ फिल्डमा पनि जानै पर्ने हुन्छ जागिर खाइसकेपछि।
हो।
अब त्यहाँ नो भन्ने कुरा भएन।
हो हो सर।
त्यो बाहेकको समयलाई सदुपयोग गरेर पढ्दाखेरि चुनौतीपूर्णै छ सर।
ओके। अनि त्यसपछि चाहिँ तपाईँले आफ्नो जागिर, पढाइ अनि आफ्नो फ्यामिलीलाई चाहिँ कसरी ब्यालेन्स गर्नुभयो र यसमा चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ कता देखिन्थ्यो र त्यो चाहिँ के थियो सर?
हो सर, यो प्रश्न चाहिँ एकदम राम्रो छ कि हजुरको अब आफ्नो जागिर, पढाइ र फ्यामिली अब त्यो तिनटै कुरालाई सँगसँगै लान पनि एकदम गाह्रो नै छ।
हजुर।
किन भनेपछि आफ्नो फ्यामिलीलाई पनि उत्तिकै टाइम दिनु पर्यो। सबै कुरा के अरे जागिरी मात्रै पनि होइन, सबै कुरा पढाइ मात्रै पनि होइन, आफ्नो फ्यामिली पनि हो भन्ने चाहिँ बुझ्छु मैले मेरो आफ्नो तर्फबाट।
हजुर।
सबै उत्तिकै महत्त्वपूर्ण छ जीवनमा। अब पढाइ पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अब जागिरी पनि चाहियो नै। त्यसपछि आफ्नो फ्यामिली चाहिँ झनै महत्त्वपूर्ण भइहाल्यो। सबै कुरालाई म्यानेज गरेर अगाडि जान सर गाह्रै छ। तर मैले चाहिँ मेरो हिसाबमा अब सँगै बस्ने भए भएर अब यहाँ आफ्नै उसमा अफिसकै क्वार्टरमा मेरो होल फ्यामिली नै सँगै बस्छौँ हामी।
हजुर।
सँगै बस्नुपर्ने भए भएर अलिकति जे होस् ठिक ठिकै भयो भन्नुपर्छ। अब फ्यामिली पनि सँगै, अब घरको सपोर्ट पनि भयो। अब यता हरेक कुराहरू हुन्छ नि त, घरायसी कुराहरू।
हजुर।
अब सबै कुरा फ्यामिली टाढा हुने बित्तिकै अब अलिकति मान्छेलाई समस्या त भइहाल्छ। हरेक कुराहरू हुन्छन्, घरायसी म्यानेजमेन्ट गर्ने कुराहरू धेरै कुराहरू हुन्छन्। सँगै भए भएर मलाई अलिकति सहज चाहिँ भएको हो। तर जागिर गरेर पढ्न चाहिँ अलिकति गाह्रै छ सर।
ए हजुर हजुर। त्यसपछि सर कुनै यस्तो टाइम अथवा मोमेन्ट तपाईँको होइन, जब तपाईँलाई यस्तो लाग्यो कि होइन सब कुरा छोडिदिउँ जस्तो महसुस भयो होइन, यो त हुँदैन मबाट, यस्तो कुनै मोमेन्ट छ कि छैन, अथवा छ भने सर त्यो के हो सर?
सर त्यस्तो त मलाई अहिलेसम्म लागेको छैन, किन भनेपछि अब बच्चैदेखि पनि फरक ब्याकग्राउन्डबाट अलिकति सङ्घर्षै गरेर आएको भएर
हजुर।
आउने चुनौतीहरूलाई चाहिँ पार गर्नुपर्छ भन्ने एउटा मान्यता राख्छु मैले।
हजुर।
त्यस्तो हताश हुने आत्तिने भन्ने चाहिँ छैन, तर ढिलो होला तर चाहिँ त्यो काम सम्पन्न हुन्छ। सबै कुरा भनेको बेला हुँदैन, सबै टाइम सधैँ चाहिँ एकनास हुन सक्छ भन्ने त हुँदैन सबैलाई होइन।
हजुर।
सबैको आफ्नो आफ्नो समस्याहरू हुन्छन्, तैपनि त्यो कामलाई चाहिँ पुरा गर्नुपर्छ ढिलो चाँडो भन्ने सर मेरो आफ्नो तर्फबाट त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यसो भए सर तपाईँको यो इन्जिनियरिङ पढ्दाखेरि ब्याकलग चाहिँ कहाँबाट सुरु भयो, कुन सेमेस्टरबाट, अनि त्यो पहिलो ब्याकलग लाग्नुको चाहिँ मेन रिजन चाहिँ के थियो सर?
हजुर ब्याक त हजुरको मेरो अब हजुरलाई के अरे मेरो हजुरको फर्स्टैबाट भएको हो। सुरुमा फिजिक्स लागेको थियो।
हजुर।
अनि मेन रिजन चाहिँ मेरोमा सर त्यो टाइमिङै कुरा हो कि, टाइमिङ कुरा हो। अब यता जागिरको कारणले गर्दाखेरि पनि अब कलेजमा सबै 20 सब्जेक्टहरू चाहिँ पढाइ उता रेगुलर गर्न नपाइने, यता पनि घरमा पनि अब त्यत्तिकै अब अफिसको कामले गर्दाखेरि प्र्याक्टिस गर्न नपाइने, खालि इक्जाम आएको बेला मात्रै अब पढ्दाखेरि अलिकति तनावपूर्ण, अब केही चाहिँ कन्सेप्टहरू अब सबै कुराहरू हुन्छ, एकैचोटि गर्दाखेरि त्यो टाइमिङको ब्यालेन्स पनि नमिल्ने र सबै कुराहरू नबुझिने, बुझे बुझे जस्तो हुने, उता गएर चाहिँ सबै कुराहरू गर्न सकिने भएको थियो सर।
हजुर। हजुर।
हजुर।
ओके, त्यसो भए तपाईँको यो जुन अहिले तपाईँ गभर्मेन्ट लेभलमा हुनुहुन्छ, तपाईँको यो पोस्टले चाहिँ तपाईँको कन्फिडेन्स लेभललाई कसरी इम्प्याक्ट पार्यो भन्नाले तपाईँको कन्फिडेन्स लेभल बढाउँथ्यो कि घटाउँथ्यो सर यसले?
यो पोस्टले चाहिँ अब कन्फिडेन्स लेभल त हजुरको मेरोमा चाहिँ बढाउँछ, किन भनेपछि गर्नुपर्छ भन्ने छ। सबैले आजकल अब इन्जिनियरिङ नगरेको, ब्याचलर नगरेको सायद कमै भेटिन्छन्।
हजुर।
आजकल चाहिँ मैले त्यो देखेको, अब पहिला पहिला डिप्लोमा पढेर त्यो जागिर खाने पनि चलन थियो। अहिले चाहिँ अब सबै साथीहरू होइन कमै भेटिन्छन्, त्यो कारणले गर्दाखेरि पनि पढ्नुपर्छ भन्ने हो सर।
ओके, त्यसो भए तपाईँले हाम्रो इन्जिनियर एसपाइरेन्ट नेपालको बारेमा कसरी थाहा पाउनुभयो र यो चाहिँ पहिलोचोटि ठोक्किँदाखेरि कहाँबाट भन्नाले साथीभाइहरूबाट अथवा कलेजमा अथवा अनलाइन प्लेटफर्म कहाँबाट चाहिँ यसको बारेमा तपाईँलाई थाहा भयो सर?
हजुर सर, मैले चाहिँ स्पेसल्ली हाम्रो भुवन सरलाई पनि भनेको थिएँ, यो अब यही त हो, टिकटकबाट यसो कहिलेकाहीँ टाइम पासको रूपमा यसो टिकटक हेरिन्छ घर, ठ्याक्कै त्यहाँ लिङ्क आएको थियो।
हजुर।
अनि त्यो सरको चाहिँ त्यो हुन्छ नि, सरको बोली मलाई अझै होल्ड गरेर हेर्दाखेरि ए ठिकै छ क्या भन्ने लाग्यो मलाई पनि। ठ्याक्कै त्यति बेला रिजल्ट आएर त्यो ऊ नभएको, अनि मैले सरको युट्युबमा गएर सबै त्यो अलिकति भिडियोहरू हेरेँ एक दुईवटा।
हजुर सर।
अब यहाँ जानुपर्छ भन्ने मलाई ठिक लाग्यो। अनि मैले सरलाई चाहिँ टिकटकमै एउटा मेसेज गरेको थिएँ कि, अनि त्यसपछि सरले अनि वाट्सएपमा जोइन हुनु भन्नुभयो।
हजुर।
अनि तत्कालै बेलुका सरले आफै भिडियो कल गरेर अनि यो बारेमा यसरी जाउँ, यसरी जानुपर्छ भनेर केही कुराहरू भनिसकेपछि मलाई चाहिँ ठिक लाग्यो। त्यसपछि म सरसँग जोइन भएँ।
ओके, त्यसो भए तपाईँ चाहिँ हाम्रो इएन जोइन गर्नुभयो अनि त्यसपछि हाम्रो यो अनलाइन प्लेटफर्म इन्जिनियर एसपाइरेन्ट नेपालमा आएपछि तपाईँको माइन्डसेट अथवा तपाईँको सोचमा चाहिँ के डिफ्रेन्स आयो र त्यो चाहिँ के थियो सर?
मेरोमा सर हजुरसँग क्लास लिँदै गर्दा सुरुकै फेजदेखि मैले जुन चाहिँ टिकटकमा र युट्युबमा हेर्दै गर्दादेखि अब केही गर्न सकिन्छ, अब यो सरहरूको विषयमा, सरले पढाउने विषयमा गर्न सकिन्छ भन्ने चाहिँ उति बेलै आँट आइसकेको थियो।
हजुर।
त्यसपछि सरसँग चाहिँ जोइन भइसकेपछि सबै कुराहरू राम्रो हुँदै गयो। सरले चाहिँ पढाउने तरिकाहरू सबै एकदम एकदम बेस्ट छ क्या सर, त्यो कुराहरू।
ओके। त्यसपछि चाहिँ तपाईँको यो ब्याक क्लियर गर्नलाई तपाईँले के के स्ट्र्याटेजीहरू अपनाउनु भयो र आफ्नो टाइम म्यानेजमेन्ट जुन पहिला चाहिँ भइराखेको थिएन त्यो चाहिँ त्यसपछि चाहिँ कसरी त्यसलाई चाहिँ म्यानेज गर्नुभएछ?
मैले सर अब अघि अगाडि पनि भने मैले यो यही जागिरले गर्दा सबै टाइम म्यानेजमेन्ट नहुने। मैले चाहिँ भुवन सरजी चाहिँ भन्नुहुन्छ, उहाँको चाहिँ त्यो एकदम के कन्सेप्ट छ होइन उहाँले दिने, त्यही अनुसारकै फलो गरेँ।
हजुर।
मसँग खासै अब नोट पनि केही थिएन, सरले आफै चाहिँ एउटा त्यो वाट्सएप ग्रुपमा नोटहरू पठाइदिनुहुन्थ्यो, त्यही नोटहरू प्लस सरले भनेको कुराहरू सबै त्यो अनुसार नै चाहिँ मैले आफूले सकेसम्म सरले जुन दिनुहुन्थ्यो नि हामीलाई एसाइनमेन्ट त्यो सबै गरेर मैले हाल्थेँ।
हजुर।
त्यो चाहिँ गर्थेँ, त्यति चाहिँ गर्थेँ मैले टाइम, त्यतिको लागि टाइम निकाल्थेँ। त्यो अनुसार गर्दै गर्दाखेरि सर राम्रै भयो।
ओके। त्यसपछि चाहिँ तपाईँको यो सक्सेस अथवा तपाईँको सफलताको पछाडिको सबभन्दा ठुलो कारण एउटा मात्र भन्नुपर्दा तपाईँ त्यो क्रेडिट चाहिँ केलाई दिनुहुन्छ?
त्यो क्रेडिट सर मैले यो दुईवटा विषयमा हाम्रो भुवन सरलाई दिन्छु।
ओके।
त्यसमा सर के भन्नुपर्छ अरू?
ठिक छ, ठिक छ सर। ओके सर, त्यसपछि चाहिँ तपाईँको होइन अहिले रिसेन्टली चाहिँ रिजल्ट आयो, तपाईँ रिजल्ट आउँदाखेरि कहाँ हुनुहुन्थ्यो त्यो दिन चाहिँ होइन, अनि तपाईँको रिजल्ट हेर्दा चाहिँ फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो सर?
सर म रिजल्ट आउँदा म मेरो साइड त्यो दिन चाहिँ म साइडमै थिएँ। साइडमा यता दाङको बङ्गराचुली गाउँपालिका पर्ने अलिकति दुर्गमै हो, टाढा पनि छ, पैदल पनि हिँड्नुपर्छ।
हजुर।
रात लगभग 8 बजीतिर यहाँ रुममा आइपुगेको थिएँ। ठ्याक्कै साथीको फोन आएको थियो, मलाई लाग्यो कि रिजल्ट आयो, आउने बेला भएको थियो।
हजुर।
त्यसपछि मैले रिजल्ट चेक गरेँ सुरुमै, ठ्याक्कै त्यो स्टेचर 1 हेरेँ अनि त्यस पास भएपछि म एकदम खुसी भएँ कि सर।
हजुर।
त्यसपछि 2 हेरेँ, झन् खुसी भएँ।
हजुर।
त्यसपछि मैले त्यस लगत्तै अनि सरलाई नै के अरे त्यो फोटो स्क्रिन गरेर राखिदिएको थिएँ। सरले पनि पछि फोन गर्नुभयो अनि म बहुत खुसी भएँ सर।
हजुर।
अब यो दुईवटा विषय कट्यो भने अरू पनि बाँकी सबै कट्छ भन्नेमा चाहिँ मेरो त्यो थियो। सरसँग जोइन भइसकेपछि अब चाहिँ सबै राम्रै हुन्छ।
हजुर।
सरले पनि त्यही भन्नुभएको थियो फर्स्टमा, टेन्सन गर्नु पर्दैन, सबै ठिक हुन्छ भनेर।
हजुर।
राम्रै भयो सर।
ओके। त्यसपछि चाहिँ अहिले हामीसँग धेरै साथीहरू चाहिँ होइन अब फ्यामिली ब्याकग्राउन्डको कारण अलि विक होला, त्यसको लागि चाहिँ उनीहरू जब गरिराखेका हुन्छन्, इन्जिनियरिङ पढ्दै जब गर्दै गरिराखेका हुन्छन्, उनीहरूलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ सर?
हजुर सर। उनीहरू पनि अलिकति सर टाइम निकालेर पढ्नुपर्छ, आफूले चाहिँ जागिरी पनि गर्दै गर्ने र प्लस त्यो भएको टाइमलाई चाहिँ सदुपयोग गर्ने।
हजुर।
अब आजकल त अब हरेक कुराहरू छ नि त टाइम बिताउने, त्यतातिर भन्दा पनि आफ्नो खास मेन टास्क के हो त त्यसलाई चाहिँ बढी फोकस गर्ने र उसलाई पढाइ र जागिरलाई सँगसँगै लैजाने सुझाव दिन्छु सर मैले।
ओके। अनि भूपेन्द्र सर, तपाईँलाई के लाग्छ हाम्रो यो उमेर र जिम्मेवारी चाहिँ सफलताको के बाधा हो नि त?
सर मलाई त्यस्तो लाग्दैन, किन भनेपछि आफ्नो भित्रैदेखि मनैदेखि चाहिँ केही गर्नुपर्छ भन्ने एउटा इच्छा भएपछि त्यो उमेरले खासै फरक पार्ने जस्तो लाग्छ मलाई।
हजुर।
किन भनेपछि कसैको अगाडि हुन्छ, कसैको पछाडि हुन्छ, अब त्यसमा विभिन्न कारण हुन सक्छन् प्रत्येक व्यक्ति अनुसार। तर आफूले लाग्यो भने, आफ्नो एम छ भने त्यो चाहिँ पुरा हुन्छ, तर ढिलो चाँडो कुरा हो सर, त्यो पुरा हुन्छ, आफूले गर्नु चाहिँ पऱ्यो फेरि।
ओके ओके भूपेन्द्र।
अलिकति हजुर उमेर भएर अलिकति होइन हुँदैन क्या हो भन्ने चाहिँ त्यो भावना चाहिँ हटाउनु पऱ्यो मनबाट।
हजुर। अब चाहिँ भूपेन्द्र सर हामी अन्तिम अन्तिमतिर नै छौँ। अब चाहिँ तपाईँ चाहिँ यो हाम्रो ब्याकलग लागेका अथवा हाम्रो ब्याक लागिराखेका हुन्छन् धेरै साथीहरूलाई, उहाँलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ, कसरी पढ्नुपर्छ, के छ होइन, उनीहरूले गर्ने मेन मिस्टेकहरू चाहिँ के के हुन्छन् र कसरी पढ्नुपर्छ भन्ने सजेसन दिनुहुन्छ सर?
म चाहिँ सर उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि पढ्दाखेरि अलिकति आफ्नो मेन कन्सेप्टहरू, की कन्सेप्टहरूलाई अलिकति हल्का आफूले नोट बनाएर सबै कुरा नखुलाइकन कि एकदम टिप्सको रूपमा आफूले सर हेर्दाखेरि पनि सबै यो भनेको यो भन्ने चाहिँ कभरेज होस् कि, त्यो हिसाबले चाहिँ अलिकति एकदम कन्सेप्टलाई ख्याल गरेर स्टेप वाइज यो स्टेपपछि यो आउँछ भन्ने तरिकाले गर्नुभयो भने राम्रो हुन्छ सर।
हजुर। ओके। त्यसपछि चाहिँ तपाईँ अहिले चाहिँ हामीसँग धेरै साथीहरू, हाम्रो जुनियर सिनियरहरू हेरिराख्नु भएको हामीलाई होइन पोडकास्टमा। अब कुनै यस्तो साथी ह जो चाहिँ जागिर, परिवार र ब्याकलगका कारण चाहिँ लगभग टुटिसकेको छ अथवा हार मान्न आँटेको छ, गिभअप स्टेजमा छ, उहाँ चाहिँ हाम्रो यो पडकास्ट हेरिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
म उहाँहरूलाई के भन्न चाहन्छु भने सर, हार नमान्नुहोस्, हुन्छ। म त के भन्छु, मैले मेरो साथीहरूलाई पनि भनेको छु, अब यो के अरे इन्जिनियरिङ एक्सप्रेस नेपालमा त्यहाँ जानुहोस्, सरले दिने आइडियाहरू एकदम राम्रो छ।
हजुर
उहाँले सायद उहाँसँग जानुभयो भने तपाईँको ब्याकलग कट्छ, किन भनेपछि त्यो ट्रिक्सहरू छुट्टै छ क्या सरको सबै कुराहरू। अब पढाउनेदेखि लिएर एकदम टाइम पनि दिनुहुन्छ, जति बेला पनि दिनुहुन्छ। बरु मसँग टाइम थिएन होला होइन जागिरको कारणले गर्दाखेरि, तर सर जति बेला पनि म्यासेज रिप्लाई गर्ने अथवा फोनै गर्ने सबै गर्नुहुन्छ। अनि अब च्याप्टर सकिहाल्यो, अब 30 मार्क्सको मोक टेस्टहरू लिनुहुन्छ, त्यसले पनि बहुत हेल्पफुल भयो कि सरले। अनि कपी चेक गरिदिनु भयो आफूले जहाँ लिएको कहाँ कहाँ मिस्टेक गर्छ त होइन। मैले अब त्यो दिँदाखेरि चाहिँ कहाँ कहाँ मिस्टेक गरेको थिएँ, सरले सबै कुराहरूलाई तपाईँको यहाँ मिस्टेक छ है भूपेन्द्रजी सुधार्नु होला भनेर भन्नुभएको थियो, मलाई अहिले पनि याद आउँछ। त्यो त्यो कुराहरू सबै पछि चाहिँ फाइनलमा राम्रो भयो सर।
हजुर।
त्यही भएर मैले मेरो साथीहरू प्लस अरूहरूलाई पनि सरसँग जानुहोस्, कन्सल्ट गर्नुहोस्, सरसँग गयो भने यो इन्जिनियरिङ एक्सप्रेस नेपालमा गयो भने राम्रो हुन्छ भन्छु।
ओके। तपाईँ चाहिँ अब आज त होइन तपाईँको अलि ब्याकलगहरू नि क्लियर भइरहन्, अब तपाईँ खुसी हुनुहुन्छ अहिले चाहिँ, अहिलेको हाम्रो भूपेन्द्र सर चाहिँ खुसी छन्। अब चाहिँ यदि तपाईँ चाहिँ आजभन्दा चाहिँ अगाडि गएर चाहिँ हाम्रो पुरानो भूपेन्द्र सर, जुन भूपेन्द्र सरलाई चाहिँ ब्याकहरू लागिराखेको थियो, उहाँलाई बाटोमा जाँदा जाँदै भेट्नुभयो भने आफ्नो पुरानो भर्जनलाई तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई कि त्यो ब्याकहरू चाहिँ नलागोस् होइन, किनभने फ्युचरमा पछि गाह्रो नहोस्, त्यसको लागि छ।
हजुर। त्यसको लागि सर टाइममै आफूले चाहिँ सकेसम्म टाइम छ भने त्यसको सदुपयोग गरिहाल्ने, भोलि गरौँला भनेर चाहिँ वेट नगर्ने, समयको सदुपयोग गरिहाल्ने।
हजुर
अनि त्यस्तो अप्ठ्यारो केही भयो भने अब आजकल त यो डिजिटल युग छ, यसमा सबै कुराहरू पनि त पाइन्छ नि त होइन। अब अनलाइन पनि पढाइ हुन्छ, हरेक कुराहरू छ, त्यहाँ गएर पनि धेरै कुराहरू गर्न सकिन्छ कि। त्यसको लागि टाइम चाहिँ निकाल्नु पऱ्यो, टाइम वेस्ट गर्नु भएन,
हजुर।
त्यो भन्न चाहन्छु सर मैले।
ओके। ल सर, तपाईँको समय साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद र तपाईँको हामी बेटर फ्युचरको चाहिँ कामना नि गर्दछौँ। यसै गरी हामी चाहिँ अब आजको यो पोडकास्टलाई चाहिँ यहीँ समाप्त गर्दछौँ। हस्, thank you sir.
हस् sir, thank you sir.
Okay sir.